सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ साथीहरू। सदा चाहिँ मैले आज पनि मलेसियाको एउटा कम्पनीले नेपाली कामदार माग गरेको छ र उक्त कम्पनीको बारेमा केही डिटेलहरू यहाँहरूलाई म जानकारी दिन चाहन्छु। यस्तै खालको भिडियोहरू हेर्नका लागि र विभिन्न कम्पनी र डिमान्डहरूको जानकारी प्राप्त गर्नका लागि चाहिँ सन्देश प्रभा युट्युब च्यानल सब्सक्राइब गरेर चाहिँ थप हौसला बढाइदिन हुनका लागि पनि म अनुरोध गर्दछु। र साथीहरू, आजको विषयवस्तुलाई अगाडि बढाउन पहिला मलेसियाबाट आएको डिमान्डको यहाँ लेटर म प्रस्तुत गर्न चाहन्छु। र तपाईँले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ साथीहरू, यो मलेसियामा वैदेशिक रोजगारको अवसर भनिएको छ मलेसियाको र यो कम्पनी चाहिँ जोरबारूमा रहेको छ। यो कम्पनीको नाम चाहिँ मार्को म्यारिन एसडिएन बिएचडी भन्ने चाहिँ रहेको छ। र त्यस्तै गरी यसले कामदार भनेको चाहिँ 80 जना नेपाली पुरुषहरूको माग गरेको छ भने महिला कामदारहरूको माग गरेको छैन। र त्यस्तै गरेर मलेसिया सरकारले मान्यता दिएको न्यूनतम तलब भनेको 1500 रिङ्गेट तोकेको छ। र त्यस्तै गरेर नेपालीमा कन्भर्ट गर्दाखेरि 43,050 रुपियाँ हुन्छ। र यो कम्पनीमा चाहिँ हप्ताको 6 दिन ड्युटी गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर प्रतिदिन चाहिँ 8 घन्टाको दरले तपाईँको ड्युटी रहनेछ भने ओभरटाइमको सुविधा चाहिँ कम्पनीको नियमअनुसार भनेको छ र वार्षिक बिदा पनि कम्पनीको नियमअनुसार नै भनिएको छ। त्यस्तै गरेर यसमा खानाको सुविधा छैन। प्रायः गरेर मलेसियाहरूमा चाहिँ कम्पनीले खानाको व्यवस्था गरेको हुँदैन र बस्नेको व्यवस्था छ भनेको छ। र तपाईँको काम गर्ने अवधि अथवा चाहिँ तपाईँको करार अवधि भनेको चाहिँ 2 वर्षको हुनेछ। तपाईँहरू नझुकिनु होला, यो चाहिँ फ्री भिसा फ्री टिकट अन्तर्गतको रोजगार अवसर होइन। र त्यस्तै गरेर यहाँ चाहिँ अब कामदार आफैले तिर्ने भनेर चाहिँ प्रायः गरेर यहाँ सबै अरू कुराहरू चाहिँ तोकिएको छ। यो पढेर म सुनाउँछु, तपाईँहरूले सायद देख्नुहुन्न होला भिडियोमा। स्वदेशमा गरिने प्री मेडिकलको शुल्क चाहिँ कसले तिर्ने भनेको छ, यो कामदार आफैले तिर्ने भनेको छ। कम्पनीले मेडिकल खर्च दिने कि नदिने भन्ने कुरा छ, दिने भनेको छ। र त्यसमा पनि स्वदेशमा गरिने बिमा कसले बिहोर्ने भनेर भनेको छ, यो पनि कामदार आफैले बिमा गरेर जानुपर्नेछ। र त्यस्तै गरेर यहाँ रोजगारमा बिमा नहुने र कसले बिहोर्ने भनेको छ, यो बिमा चाहिँ हुने भनेको छ र रोजगारदाता कम्पनीले नै बिहोर्ने भनेर चाहिँ भनेको छ। यो चाहिँ कम्पनीले गर्ने भएको छ। यो तपाईँको रोजगारमा जाँदाखेरि बिमा शुल्क राखिएको हुन्छ, त्यो चाहिँ कम्पनीले तिर्ने भनेको छ। र हवाई टिकट पनि निःशुल्क भनेको छ साथीहरू। र भिसा शुल्क पनि निःशुल्क भनेको छ। यो चाहिँ रोजगारदाता कम्पनीले नै तिर्ने भनेको छ। जुन कम्पनीमा तपाईँहरू जाँदै हुनुहुन्छ त्यही कम्पनीले चाहिँ यसको शुल्क उपलब्ध गराउँछ। मानिलिउँ तपाईँको 2 वर्ष कन्ट्र्याक्ट पुरा भयो भने तपाईँ फर्किँदाखेरि चाहिँ दिने टिकट पनि यो कम्पनीले उपलब्ध गराउने भयो। र भिसा शुल्क भनेको चाहिँ तपाईँको प्रति वर्ष त्यहाँनिर भिसा लाउँदाखेरि चप लाउँदाखेरि चाहिँ लाग्ने शुल्क पनि कम्पनीले बिहोर्ने भनेर भनिएको छ यसमा। र अभिमुखीकरण तालिम, जो तपाईँले विदेशमा जानुभन्दा पहिला भनेको ओरिएन्टेसन क्लास लिनुपर्ने हुन्छ। त्यो क्लास लगभग 3 दिनदेखि चाहिँ 5 दिनसम्मको हुन्छ। त्यो ओरिएन्टेसन क्लासमा लाग्ने शुल्क चाहिँ कामदार आफैले तिर्ने भनेको छ। यहाँनिर चाहिँ रु 700 भनेर पनि लेखिएको छ। त्यस्तै गरेर कल्याणकारी कोष मार्फतको व्यवस्था, तपाईँ चाहिँ भोलि विदेशमा भवितव्य भयो, तलमाथि अब केही भयो भने चाहिँ यो रकम चाहिँ त्यहाँ बिमा गरिएको हुन्छ। त्यो रकम पनि कामदार स्वयंले नै तिर्नुपर्ने छ। त्यो 1500 भनेर चाहिँ त्यहाँ खुलाइएको छ। र पासपोर्ट बुझाउँदाखेरि म्यान पावरलाई प्रायः गरेर कुनै कुनै म्यान पावरले चाहिँ 10,000 रुपियाँ पहिला चाहिँ डिपोजिट मागेको हुन्छ, तर यो म्यान पावर कम्पनीले चाहिँ मागेको छैन। यहाँनिर सेवा शुल्क भनेर चाहिँ 0 अथवा निःशुल्क भनेर यहाँ चाहिँ उल्लेख गरेको छ। त्यस्तै गरेर यो विज्ञापनको लागि चाहिँ हामीले अब सबभन्दा पहिला हेर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि यसमा चाहिँ हामीले जाँदाखेरि चाहिँ हुने कुराहरू अथवा यसमा फाइदा छ कि बेफाइदा छ भन्ने कुराहरू चाहिँ तपाईँले यो कम्पनीको नाम चाहिँ यहाँ गुगलमा सर्च गरेर पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। कम्पनीको चाहिँ प्रोफाइल कस्तो छ अनि कुन कम्पनीको प्रफिट कति छ, कुन अवस्थामा चाहिँ चलिरहेको छ भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई म यहाँ देखाउँछु पनि। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो मार्को म्यारिन कम्पनी भनेको चाहिँ सिप सम्बन्धी काम गर्ने, जो समुद्रमा चाहिँ सामानहरू ओसार पसार गर्ने, सामानहरू लोड अनलोड गर्ने कम्पनी पद रहेछ। तपाईँले चाहिँ गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ होइन। यो यस्तो खालको कम्पनीहरू चाहिँ प्रायः गरेर त्यति नराम्रो चाहिँ हुँदैन, तर काममा अलिकति जोखिम हुन्छ भन्ने मात्रै हो। र अहिले पनि मलाई लाग्छ यो कम्पनी, यो म्यारिन सम्बन्धी कम्पनीहरूमा जानुभयो भने राम्रै होला। यो चाहिँ तपाईँको एकदम ठुल्ठुलो डुङ्गाहरूमा चाहिँ तपाईँले काम पाउनुहुन्छ होइन। त्यहाँ काम गर्नुपर्ने हुन्छ, लोड अनलोडको कामहरू र त्यसमा चाहिँ अब सामानहरू अर्को देशबाट, विभिन्न देशबाट आएको सामानहरू चाहिँ रिसिभ गर्नुपर्ने अथवा मलेसियाबाट चाहिँ कम्पनीले सामान एक्सपोर्ट गर्दाखेरि त्यसमा चाहिँ लोडिङ गर्नुपर्ने कामहरू पनि यो भित्र नै पर्छ र त्यति नराम्रो कम्पनी छैन। यस्तोमा चाहिँ ओभर टाइमको चान्सहरू बढी हुन्छ। भन्दाखेरि तपाईँले यहाँ कम्पनीको प्रोफिटहरू लसहरू के कस्तो छ भनेर तपाईँले आफैले गुगलमा पनि हेर्न सक्नुहुन्छ क्या, यहाँनिर लेखिएको छ। यो चाहिँ कम्पनीको आधिकारिक वेबसाइट हो, कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ होइन। यहाँ होममा गएर तपाईँले क्लिक गर्नुभयो भने यसको बारेमा पनि तपाईँले पढ्न सक्नुहुन्छ, कम्पनीको बारेमा पुरा डिटेलहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले तल हेर्नुभयो भने यहाँ कन्ट्याक्ट अस भनेर लेखिएको छ, कम्पनी भनेर लेखेको छ यहाँनिर होइन। यसको मुनि तपाईँले कन्ट्याक्ट असमा यहाँ क्लिक गर्नुभयो भने होइन त्यहाँको मान्छेहरूसँग तपाईँले डाइरेक्ट कुरा पनि गर्न सक्नुहुन्छ। इमेल पनि दिएको छ र यो कम्पनीको बारेमा बुझ्नको लागि पनि तपाईँले गर्न सक्नुहुन्छ। र यहाँ टेलिफोन नम्बरहरू, यहाँ चाहिँ विभिन्न किसिमको एड्रेसहरू पनि दिएको छ। यो क्वालालम्पुरमा रहेको छ यसको मुख्य अफिस चाहिँ। यसमा तपाईँले धेरै कुराहरू चाहिँ यहाँ हेर्न पनि सक्नुहुन्छ। मलेसियामा चाहिँ यो कम्पनीमा जाँदाखेरि चाहिँ यसको फाइनल अन्तर्वार्ता 26 तारिकदेखि लिएर चाहिँ 31 तारिकसम्म लगभग 6 दिन हुने भएको छ। यो दिनहरूमा चाहिँ तपाईँले यो कम्पनीमा जान चाहनुहुन्छ भने अन्तर्वार्ताको लागि चाहिँ तपाईँ मेन पावर अफिसमा सम्पर्क गरेर जान सक्नुहुन्छ। र यो डिमान्ड चाहिँ तपाईँको न्यू गोर्खास इन्टरनेसनल प्राली धुम्बराई काठमाडौँ मेन पावर कम्पनीमा चाहिँ आएको छ। यसमा तपाईँले फोन नम्बरहरू यहाँ देख्न सक्नुहुन्छ, अफिसको फोन नम्बर छ। यो फोन नम्बरहरूमा तपाईँले सम्पर्क गरेर डाइरेक्ट यो मेन पावरमा जाँदाखेरि राम्रो हुनेछ। मेन पावर अफिसमा हामीले फोन गर्दाखेरि अफिसमा फोन उठ्दैन भन्ने कुराहरू पनि छ र त्यसको लागि चाहिँ यो गोर्खास इन्टरनेसनल प्राइभेट लिमिटेड यो यसको यहाँ चाहिँ तपाईँले फोन नम्बर पनि देख्न सक्नुहुन्छ अथवा यहाँ इमेल एड्रेस पनि छ, यो मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र यो दुईवटा नम्बर छ, यो दुईवटा नम्बरमा फोन गरेर पनि जान सक्नुहुन्छ साथीहरू। र साथीहरू आजको डिमान्डको लागि चाहिँ भिडियो यति नै। अर्को यस्तै खालको चाहिँ डिमान्डहरूको लागि र विभिन्न देशमा आएको डिमान्डहरूको जानकारी र त्यसबारेमा चाहिँ बुझ्नको लागि चाहिँ सन्देश प्रभा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि यति नै। हस्त, बाई।